नमस्कार, जेसेवाको युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यो भिडियोमा मैले 2078 सालको वैशाख महिनामा तपाईको जीवनमा के हुँदैछ, तपाई 12 राशिको लागि के हुँदैछ भनेर भन्नेछु। तपाईको जीवनको सबै क्षेत्रसँग जोडिएर कस्तो छ त्यो पनि कुरा गर्नेछु र तपाईको जीवनमा तपाई प्रयत्नरत हुनुहुन्छ भने प्रयत्न गर्ने काम तपाईको हो, के हुन्छ भनेर भन्ने काम मेरो हो। त्यसैले म तपाईलाई यो हुन्छ भनेर भन्छु, तपाई आफ्नो प्रयत्नलाई जारी राख्नुहुन्छ र तपाई सक्सेस हुनुहुनेछ। सबैभन्दा पहिले मेष राशि हुनेछ।
मेष राशि,
मेष राशिको मालिक मङ्गल हुन्छ। मङ्गल तेस्रो घरमा बस्ने अवस्था छ र सूर्य पहिलो घरमा बस्ने अवस्था छ। यो हिसाबमा तपाई कुनै पनि क्षेत्रमा डटेर अगाडि बढ्न सक्नुहुन्छ। शारीरिक शरीरको जति पनि इफोर्ट छ त्यो लगाउन सक्नुहुन्छ। माइन्डको इफोर्ट लगाएर काम गर्न सक्नुहुनेछ। तपाईको करियरको हिसाबले तपाई सक्सेस हुनुहुन्छ वा नयाँ जब पाउनुहुन्छ वा काहीँ पनि तपाईको आफ्नो इच्छाको काम पाउन सक्नुहुनेछ। स्वास्थ्यको अवस्था शुभ हुनेछ। पारिवारिक सम्बन्धको अवस्था राम्रै रहनेछ। वैवाहिक जीवनमा साधारण उतार चढावहरू हुन सक्ने अवस्था हुन्छ। लभ सम्बन्धमा साधारण त्रुटिहरू गर्नुभएको थियो भने त्यसलाई चाहिँ नयाँ तरिकाले रियलाइजेसन गर्न सक्ने अवस्थाहरू तपाईलाई रहन सक्ने अवस्था हुन्छ। तपाईको सम्बन्धको व्यक्तिहरू फिर्केर आउन सक्ने वा सम्बन्ध केही मजबुत हुन सक्ने अवस्था छ। एजुकेसनको क्षेत्र अत्यन्त राम्रो हुन सक्ने अवस्था हुन्छ। व्यर्थको यात्रा हुन सक्ने हुन्छ। यात्रामा फजुल खर्च हुनेछ। कसै साथीभाइले टाढा घुम्न जाउँ भन्दाखेरि तपाई पैसा कम छ भने नजान पनि सक्नुहुनेछ। तपाई आफ्नो काममा चाहिँ मेहनत गर्नुहोस्। यात्रा गरेर घुमेर अनावश्यक काम गरेर तपाईले समय बिताउने समय छैन। यो समय तपाई डटेर अगाडि बढ्नुपर्ने अवस्था छ। सोसियल मिडियामा बढी ध्यान नदिनुहोस्। सेकेन्ड हाउसमा चाहिँ बुध, शुक्र र राहुको संयोग छ। तपाई जति सक्दो हुन्छ आफ्नो जीवनलाई अगाडि बढाउनको लागि आफ्नो प्रयत्न इच्छाहरूलाई रेगुलर रूपमा करियरमा प्रस्तुत गर्न सक्नुहुनेछ। काममा फोकस गर्न सक्नुहुनेछ। तपाईको लागि त्यस्तो अशुभ अवस्था अथवा नराम्रो अवस्थाहरू देखिँदैन। तपाईले आफ्नो जीवन अगाडि बढाउन सक्नुहुनेछ। वैशाख महिना तपाईको लागि अत्यन्त शुभ हुन सक्ने हुन्छ। तपाईको मैले कामसँग जोडिएर भनेपछि तपाईको बिजनेस पनि राम्रो हुनेछ र बिजनेस सँगसँगै तपाईको लाइफ पार्टनर यावतसँगको कुनै खास समझदारीको कारणले गर्दा केही सकारात्मक उपलब्धिहरू हासिल गर्न सक्नुहुनेछ। खर्च अलिकति बढी हुन सक्ने अवस्थाहरू रहन्छ र तपाईको केही निराशा उत्पन्न भए पनि तपाईको चाहिँ एटिट्युड घमण्डहरू बढ्न सक्ने हुन्छ कि मैले यो काम गर्छु भनेको थिएँ गरेर देखाएँ अथवा यो टाइपको कुराहरू तपाईले सोच्न सक्नुहुनेछ र तपाईको लाइफमा केही परिवर्तन सम्भव छ मेष राशिको लागि।
वृष राशि,
तपाई वृष राशिको हुनुहुन्छ। तपाईको कारक ग्रह हुन्छ शुक्र। शुक्र पहिले त तपाईको फर्स्ट हाउसमै छ, वृष राशिमै छ। यो पञ्चमहापुरुष योगमध्येको मालामाल योगको अवस्था पनि हो अथवा मालवीय योगको अवस्था पनि हो र यो तपाईको लागि शुभ रहनेछ। तपाईको चाहिँ सूर्य हुन्छ। सूर्य चाहिँ द्वादश घरमा बसेको अवस्था छ। अनावश्यक खर्चहरू बढ्न सक्ने हुन्छ। यात्राहरू फोकटको यात्राहरू हुन सक्ने अवस्था हुन्छ। घुमघाममा पैसाहरू सकिन सक्ने अवस्था हुन्छ। कुनै आकस्मिक समस्याले सताउन सक्ने हुन्छ। तपाईको पारिवारिक सदस्यको हेल्थमा समस्या आउन सक्ने हुन्छ वा कुनै न कुनै हिसाबमा तपाईको खर्च बढ्छ भनेर भनेको अवस्था छ। यो सँगै तपाईको शुक्रको कारणले गर्दा व्यापार व्यवसायमा उन्नति नै देख्न सक्नुहुनेछ। वैवाहिक सम्बन्धमा शुभ छ। लभ सम्बन्ध, करियर, आर्थिक उन्नति, प्रगति यावत क्षेत्रमा तपाई शुभ राख्न सक्नुहुनेछ। सप्तम स्थानमा केतु छ भनेर भन्नुहुन्छ भने यो केतुले वैशाख महिनामा नै नेगेटिभ काम गर्छ भन्ने के हुन्छ, त्यो कुनै त्यसको मायने राख्दैन र तपाईको शुक्र ग्रह र सूर्य ग्रहले मायने राख्ने हो वैशाख महिनाको लागि। र शुक्र ग्रह र सूर्य ग्रह मध्ये सूर्य ग्रह अलिकति अशुभ भएको कारणले गर्दा केही समस्या हुन्छ, तर मान सम्मान इज्जत प्रतिष्ठा बढाउन सक्नुहुन्छ। जुन काममा फोकस गर्दै हुनुहुन्छ त्यो काममा फोकस गरेर अगाडि बढ्न सक्नुहुनेछ र तपाईको बुद्धि विवेक बढ्न सक्ने हुन्छ अथवा सोसियल स्तरमा निकै राम्रो हुन सक्ने हुन्छ। व्यक्तित्व पनि तपाईको राम्रो हुन सक्ने हुन्छ। प्रोफेसनल लाइफको क्षेत्रमा केही नयाँ कामहरू पाउन सक्ने, विदेश यात्रा हुन सक्ने, टाढाको देशहरू जान सक्ने अथवा चाहिँ कुनै कारण विशेष तपाईँ रोकिनु भएन भने तपाईको भिसाहरू लाग्न सक्ने अवस्था छ। र तपाईको कुनै पनि एक्जाम छ, आइएलटिएसको एक्जाम छ अथवा विदेशको लागि कुनै पनि एक्जामहरू छ भने त्यो पास गर्न सक्ने अवस्था हुन्छ। तपाईको लागि केही नयाँ परिवर्तन दिँदैछ वैशाख महिनाले, 78 साल पनि हो, त्यसैले तपाई शुभ रहनुहोस् भन्ने काम मेरो हो। र तपाई निश्चित बाटोमा हुनुहुन्छ, तपाई सही बाटोमा नै हुनुहुन्छ। यो समयमा केही उथलपुथल लाइफमा भए तापनि तपाईको जीवनमा केही सकारात्मक परिवर्तनको देख्नको मिल्ने हुन्छ। यो सँगसँगै तपाईको शारीरिक इनर्जी ऊर्जाहरू बढ्न सक्ने हुन्छ। टाढाका यात्राहरू आकस्मिक हुन सक्ने अवस्था हुन्छ र तपाईको भाग्य उन्नति प्रगतिको अवस्था बिल्कुल साफ रहने हुन्छ र तपाईको स्वास्थ्यको हिसाबले पनि शुभ छ। आकस्मिक दुर्घटना समस्या यस्तो यावत केही कुरा त्यस्तो नराम्रो घटित हुने अवस्था देखिँदैन। केही स्वतन्त्र हिसाबमा आफ्नो करियरलाई अगाडि बढाउन सक्नुहुन्छ तपाई वृष राशिको लागि।
मिथुन राशि,
तपाई मिथुन राशिको हुनुहुन्छ। मिथुन राशिको बुध हुन्छ ग्रह चाहिँ बुध द्वादश स्थानमा गएको अवस्था छ र सूर्य वैशाख महिनामा कारक हुन्छ, एकादश स्थानमा गएको अवस्था छ। तपाईको कुनै पनि यात्राबाट लाभ पाउन सक्ने, विदेश यात्रा हुन सक्ने, आफ्नो देशमा कुनै क्षेत्रमा इन्भेस्ट गर्न सक्ने, कुनै सकारात्मक परिवर्तनहरू जीवनमा गर्न सक्ने, लभ सम्बन्ध लाइफ अलग तरिकाले अगाडि बढ्न सक्ने, वैवाहिक जीवनमा साधारण समस्याहरू आउन सक्ने। यो सँगसँगै छैटौँ स्थानमा चाहिँ बुध, शुक्र र राहुको प्रभावसँगै केतुको प्रभावले गर्दा कुनै अदृश्य शक्तिहरूले तपाईँलाई सपोर्ट गर्न सक्ने कुनै आध्यात्मिक शक्ति हुन्छ अथवा तपाईँ जुन शक्तिसँग अगाडि बढ्नुहुन्छ त्यो शक्तिले तपाईँलाई कोसिस गरेर अगाडि बढाउन सक्ने हुन्छ। कुनै अदृश्य शक्तिले तपाईँलाई काम गर्न सक्ने हुन्छ। तपाईँलाई म के भन्दैछु भने कुनै अदृश्य शक्ति बिना त तपाईँ चल्नु भएको छैन, वा तपाईँको आध्यात्मिक शक्ति वा कुनै किसिमको इनर्जी हुन्छ त्यो बिना त तपाईँ रहनु भएको छैन। रहनु भएको छ भने त्यो नै तपाईँको लागि सबैभन्दा उत्तम विकल्प हो र त्यो नै तपाईँको जीवनको माथि उठाउनको लागि वैशाख महिनाको लागि काम गर्न सक्ने शक्ति हो। र यो कारणले गर्दा कुनै आकस्मिक रूपमा तपाईँले केही सकारात्मक परिवर्तनहरू जीवनमा पाउन सक्नुहुनेछ। तपाईँ आकस्मिक कुनै हिसाबले पैसा वाल पनि बन्न सक्नुहुन्छ, कुनै हिसाबले तपाईँले कुनै खास पेपरहरूमा साइन गर्नुपर्ने अवस्था पनि आउँछ, तपाईँले कुनै कम्पनीको हिसाबमा आफूलाई अगाडि प्रस्तुत गर्न पनि सक्नुहुन्छ। व्यापार व्यवसाय उन्नति प्रगति सबै हिसाबमा तपाईँको लागि अत्यन्त सही समय छ। स्वास्थ्यको हिसाबले पनि राम्रो समय जानेछ। इन्करेज करेज आफूलाई गरेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईँको जीवनमा केही सकारात्मक उपलब्धिहरू हासिल हुन सक्ने अवस्था छ र तपाईँको लागि नराम्रो छ भन्ने अवस्थाहरू छैन। आकस्मिक खर्चमा चाहिँ तपाईँले कम गर्न सक्नुहुन्छ, घर परिवारको खर्चलाई कटौती गर्न सक्नुहुनेछ। तपाईँ मिथुन राशिको लागि अत्यन्त शुभ समय छ वैशाख महिना।
कर्कट राशि,
तपाईँ कर्कट राशिको हुनुहुन्छ र तपाईँको राशि स्वामी चन्द्रमा हुन्छ। चन्द्रमा घुमिरहने हुन्छ 54 54 घन्टामा। कि मैले तपाईँलाई प्रत्यक्ष रूपमा भनौँ कि चन्द्रमा यही हुन्छ, चन्द्रमाले यही काम गर्छ तपाईँको लागि भन्ने केही पनि रहँदैन। आफ्नो राशि स्वामीले चाहिँ प्रत्येक समय चन्द्रमा घुमिरहने कारणले गर्दा तपाईँको जीवनमा उथलपुथलको अवस्थाहरू सिर्जना गर्ने हुन्छ। कुनै समय राम्रो हुन्छ, कुनै दिन नराम्रो हुन्छ, कुनै दिन राम्रो काम हुन्छ। यो त तपाईँको हुँदै हुन्छ, यो त लाइफ टाइम आजसम्म हुँदै आएको काम हो र अब पनि त्यही हुन्छ। तर वैशाख महिनामा सूर्य दशम छ। सूर्य दशमले तपाईँलाई नयाँ जागिर दिन्छ। सरकारी क्षेत्रमा कुनै सरकारद्वारा सम्मानित हुन सक्ने अवस्था हुन्छ। कसैले तपाईँलाई समाजले सम्मान गर्न सक्ने अवस्था छ, समाजको लागि केही गर्न सक्नु हुने अवस्था छ। करियरको लागि अत्यन्त शुभ समय छ। बिजनेसको हिसाबले, करियरको हिसाबले, आर्थिक उन्नति प्रगतिको हिसाबले तपाईँको लागि शुभ नै देखिन्छ। कर्कट राशिको लागि शुभ छ र तपाईँको स्वास्थ्यको हिसाबले मध्यम देखिन्छ, एजुकेसनको हिसाबमा साधारण देखिन्छ र यो सँगसँगै तपाईँको घर परिवारको सम्बन्धमा कुनै समस्याहरू आउन सक्ने अवस्था हुन्छ। कसैले तपाईँको परिवारमा चाहिँ केही न केही किसिमको उतार चढावहरूको अवस्था सिर्जना गर्न सक्ने हुन्छ, तर पारिवारिक सम्बन्धलाई मिलाएर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। तपाईँको प्रोफेसनल लाइफ अथवा चाहिँ इन्कमको लाइफ यो राम्रो छ भने आफूले जति पनि फोकस आफूलाई चाहिँ करियरमा गरेर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। तपाईँ तपाईँको लागि हो भनेर सम्झिनुहोस् र तपाईँको धनसँग सम्बन्धित मामला पनि अगाडि बढ्न सक्ने अवस्था हुन्छ। कुनै रोकिएको धनहरू उठ्न सक्ने हुन्छ अथवा तपाईँको जीवनमा केही सकारात्मक परिवर्तनहरू चाहिँ तपाईँको हुन सक्ने हुन्छ। केही साधारण समस्याहरू आउनु स्वाभाविक हो, तर कर्कट राशिको लागि सबै कुराले स्वास्थ्यदेखि लिएर हरेक कुराले एजुकेसन, पारिवारिक सम्बन्धलाई पनि मिलाउन सक्नुहुन्छ। यो सबै कुरालाई एकमुष्ट विचार गर्ने हो भने तपाईँ कर्कट राशिको लागि अत्यन्त शुभ हुनेछ।
सिंह राशि,
सिंह राशिको लागि सूर्य कारक हुन्छ र सूर्य भाग्य स्थानमा छ। यो गोचरीय हिसाबमा राम्रो मान्दैन गोचरमा, तर आफ्नो उच्च राशिमा छ। भाग्य उच्च लेभलमा बढेको महसुस हुन सक्ने अवस्था हुन्छ। केही साधारण समस्याहरू जीवनमा आउन सक्ने अवस्था छ अथवा वैशाख महिनामा तपाईँको लागि कुनै करियरको हिसाबले अथवा नयाँ काम चेन्ज गर्नुपर्ने हिसाबले, बाहिरको यात्राको हिसाबले अथवा चाहिँ कुनै किसिमको इन्भेस्ट गर्नुपर्ने कुराले यावत कुराले तपाईँलाई सताउन सक्ने हुन्छ वा तपाईँ कन्फ्युजनमा बस्न सक्ने अवस्था छ। तर तपाईँले जे काम गर्नुहुन्छ प्रयत्न लाएर गर्नुहुन्छ, मनबाट गर्नुहुन्छ, बिना कन्फ्युजन रहित तरिकाले गर्नुहुन्छ भने तपाईँ सक्सेस बन्न सक्नुहुनेछ। तपाईँको करियरको हिसाबमा अत्यन्त शुभ अवस्था चाहिँ बुध शुक्रको राजयोगले बनाएको छ 10th हाउसमा र राहु पनि सँगै र केतुको दृष्टिको कारणले गर्दा राज राजेश्वरी राजयोगको अवस्था छ। करियरमा तपाईँले उचाइ प्राप्त गर्न सक्नुहुनेछ, निकै राम्रो उचाइ प्राप्त गर्न सक्नुहुनेछ। नबनेका कामहरू बन्नेछन्। भाग्यले साथ कमजोर तरिकाले दिए पनि तपाईको केही सकारात्मक मेहनत र प्रयासले गर्दा उच्च किसिमको फल हासिल भएको महसुस हुनेछ र त्यो तपाईकै मेहनतको कारणले गर्दा चाहिँ उच्च फलहरू प्राप्त गर्ने हो। तर तपाईले त्यसको जस चाहिँ आफ्नो भाग्यलाई दिन सक्ने अवस्था छ। भाग्य स्थानमा उच्च सूर्य छ। पारिवारिक सम्बन्ध साधारण रहनेछ, पारिवारिकमा साधारण रहनेछ। वैवाहिक जीवनमा केही खुसीको महसुसहरू गर्न सक्नुहुनेछ। खर्च अलिकति बढ्न सक्ने अवस्था हुन्छ। तपाईको केही किसिमको हिसाबले स्वास्थ्यलाई अलिकति केयर गर्नुपर्ने अवस्थाहरू चाहिँ रहन सक्ने अवस्था हुन्छ। तपाईको विशेष गरेर केही क्षमताहरू आफूसँग भएको महसुस हुने हुन्छ। एकादश स्थानमा मङ्गलको अवस्था पनि छ र यसले राम्रोसँग काम गर्न सक्ने हुन्छ। आकस्मिक इन्कम आउने अथवा आज कतै टाढाबाट तपाईँको चाहिँ ब्याङ्क ब्यालेन्सहरू आउन सक्ने अवस्था छ। तपाईँले आफ्नो कर्मलाई निरन्तर साथ दिनुपर्ने हुन्छ। काममा नयाँ प्रगति आकस्मिक रूपमा भएको र तपाईँ खुसी भएको महसुस हुनेछ। जुन लामो समयको दुःखको कारण बनेको समस्याहरू चाहिँ हट्न सक्ने अवस्था हुन्छ र तपाईँलाई केही बधाईको अवस्था आउन सक्ने अथवा कुनै किसिमको राम्रो धन्यवादहरू पाउन सक्ने अथवा समाज सोसियल हिसाबमा तपाईँ केही अगाडि बढ्न सक्ने अवस्था छ। स्वास्थ्य एजुकेसनको अवस्था साधारण नै रहन सक्ने अवस्था हुन्छ। कुनै न कुनै हिसाबमा तपाईँ आफ्नो करियर लाइफलाई सक्सेस बनाउनको लागि काबिल हुनुहुनेछ भनेर ग्रहहरूले अपिल गरेको छ र ग्रहहरूको अवस्था निकै राम्रो देखिएको कारणले गर्दा तपाईँ सिंह राशिको लागि वैशाख महिना अत्यन्त शुभ हुन सक्ने हुन्छ।
कन्या राशि,
तपाईँ कन्या राशिको हुनुहुन्छ र तपाईँको राशि स्वामी बुध भन्छ, त्यो भाग्य स्थानमा छ केही समयको लागि र भाग्य स्थानको बुध, शुक्र र राहुको अवस्थाहरू देखिन्छ। सुरुमा हेर्ने हो भने यो यसरी मैले हेरिरहँदाखेरि तपाईँको भाग्यबाट चाहिँ अलिकति माथि उठ्न सक्ने अवस्था छ। सेयर मार्केटको कारोबार हुन्छ, जग्गाको कारोबार हुन्छ अथवा कुनै खास किसिमको कारोबारले तपाईँलाई अगाडि बढाउन सक्ने हुन्छ र तपाईँको जीवनमा केही परिवर्तनहरू सम्भव छ। तपाईँको भाग्यको कारणले गर्दा पनि, आफ्नो पारिवारिक सम्बन्धको कारणले गर्दा पनि, तपाईँको आफ्नो मेहनतले गर्दा पनि कुनै न कुनै हिसाबमा भाग्यवान तपाईँ बन्न सक्नुहुनेछ र अत्यन्त शुभ समय पनि तपाईँको देखिन्छ। तपाईँ खासमा हुनुहुन्छ तपाईँ कन्या राशि र दशम स्थानको मालिक बुध बन्छ भाग्य स्थानमा, भाग्य स्थानको मालिक बन्छ शुक्र। त्यसैमा यो केन्द्र धर्म कर्माधिपति राज्यको अवस्था निर्माण भएको छ र यो कारणले गर्दा तपाईँ समाजमा अगाडि आउन सक्ने, समाजमा कुनै खास क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने, एजुकेसन, करियर, हेल्थ, उन्नति, प्रगतिको हिसाबले अत्यन्त शुभ छ। पारिवारिक सम्बन्ध साधारण रहन सक्ने अवस्था हुन्छ र तपाईँको जीवनमा केही सकारात्मक परिवर्तनहरू हुन सक्ने अवस्था हुन्छ। सूर्य अष्टम स्थानमा छ। आत्मविश्वासमा जतिखेरै पनि कमी रहन सक्ने हुन्छ। आत्मविश्वासलाई एकदमै राम्रो बनाउनुहोस्, आफूलाई काम र प्रगतिमा इन्करेज गर्नुहोस्। तपाईँको जीवनमा केही सकारात्मक परिवर्तनहरू हुन सक्ने र तपाईँको लाइफ अगाडि बढ्न सक्ने अवस्था छ कन्या राशिको लागि।
तुला राशि,
तपाईँ तुला राशिको हुनुहुन्छ भने तपाईँको राशि स्वामी अष्टम स्थानमा छ। तपाईँको सन्तानसँग जोडिएको केही कुरा खास हुन सक्ने हुन्छ। सन्तानको लागि केही राम्रो हुन सक्ने हुन्छ, कन्सिभिङ हुन सक्ने अवस्था छ अथवा चाहिँ तपाईँ कुनै खास क्षेत्रमा अगाडि बढ्न सक्नुहुनेछ, कुनै अदृश्य शक्तिहरूले सपोर्ट गर्न सक्ने अवस्था छ। आकस्मिक इन्कमहरू बढ्न सक्ने हुन्छ। आकस्मिक रूपमा कुनै धनहरू प्राप्ति गर्न सक्नुहुनेछ, कुनै गुप्त धनहरू प्राप्त गर्न सक्नुहुनेछ। केही खास शुभ समय छ। सप्तम स्थानमा सूर्य छ। लाइफ पार्टनरसँग टकराव हुन सक्ने हुन्छ अथवा आफ्नो विवाह गरिसक्नु भएको छ भने आफ्नो जीवनसाथीसँग चाहिँ केही न केही कुराको चाहिँ मतभेदहरू रहन सक्ने अवस्था हुन्छ र एक आपसमा अलिकति रिसारिस बढ्न सक्ने अवस्था छ। यसलाई चाहिँ आफूले कन्ट्रोल गर्न सक्नुहुनेछ र तपाईँको स्वास्थ्यको हिसाबले पनि राम्रो छ। आर्थिक उन्नति, प्रगति यो यावत क्षेत्रमा तपाईँको लागि राम्रो छ। स्वास्थ्य सबै कुराले तपाईँलाई केही साथ दिन सक्ने अवस्था छ र तपाईँको अनावश्यक व्यर्थको भ्रमण नगर्नुहोला, पैसा नाश हुन सक्ने अवस्था छ। कतै टाढा जाने प्लानिङहरू बनाउनु भयो भने त्यसबाट तपाईँलाई आकस्मिक घाटा हुन सक्ने अवस्थाहरू चाहिँ देखिन्छ। तर बाहिर यात्रा, विदेश यात्राको लागि केही शुभ समय छ र तपाईँको जीवनमा केही परिवर्तन भए तापनि केही कुराहरू खास सम्भवहरू देखिन्छ र उन्नति प्रगतिको हिसाबले शुभ नै समय छ। त्यसमा एजुकेसनको हिसाबले पनि आफूलाई अगाडि लिएर जान सक्नुहुनेछ। तपाईँले आफूलाई इन्करेज गरेर अगाडि बढाउन सक्नुहुनेछ। तुला राशिको लागि केही खास समय देखिन्छ वैशाख महिनामा।
वृश्चिक राशि,
तपाईँ वृश्चिक राशिको हुनुहुन्छ र अष्टम स्थानमा मङ्गल छ तपाईँको राशिको स्वामी। यसले गर्दा तपाईँको जीवनमा निकै आकस्मिक कुनै किसिमको घटनाहरू घटित हुन सक्ने भनेर भन्छु मैले, जो जीवनसँग प्रत्यक्ष सम्बन्ध राखोस्, त्यो स्वास्थ्यसँग वा कसैको आकस्मिक समस्यासँग अथवा स्वास्थ्यसँग नभएर कुनै किसिमको आकस्मिक समस्या हुन्छ, जस्तो सम्बन्धमा टकराव आउनु एक्कासी, अथवा एक्कासी कुनै विषयहरूमा चाहिँ फेल गर्नु, अथवा एक्कासी कुनै समस्याहरूले चाहिँ सताउनु भन्ने कुरा पनि देखिन्छ। तर सूर्य छैटौँ स्थानमा बसेको अवस्था छ। सूर्य छैटौँले तपाईँलाई केही न केही हिसाबमा अगाडि लिएर जान सक्ने हुन्छ, स्वास्थ्यमा शुभ गराउन सक्ने हुन्छ, मान सम्मान इज्जत प्रतिष्ठा दिलाउन सक्ने हुन्छ, करियरमा केही सकारात्मक उपलब्धिहरू हासिल हुन सक्ने अवस्था छ र तपाईँको नयाँ जबहरू पाउन सक्नुहुन्छ। विदेश यात्राको लागि अत्यन्त शुभ समय छ र आफूलाई इन्करेज गरेर अगाडि बढाउन सक्नुहुन्छ। साथीभाइले तपाईँको लागि राम्रो भन्न सक्ने अवस्था छ। सोसियल लेभलमा पनि नेमहरू बनाउन सक्नुहुनेछ। आर्थिक हिसाबमा केही शुभ समय छ, कमाउन पनि सक्नुहुन्छ, आकस्मिक खर्च गर्न पनि सक्नुहुन्छ र तपाईँको एजुकेसनको हिसाबले, स्वास्थ्यको हिसाबले अथवा कुनै खास किसिमको आफ्नो जिम्मेवारीको हिसाबले, व्यक्तिगत जीवनको हिसाबले केही शुभहरू देखिन्छ। तर कुनै कुनै समयमा आकस्मिक समस्या भएको महसुस हुनेछ। यो अष्टम स्थानमा मङ्गल छ। रोमान्टिक लाइफमा केही बाधा व्यवधानहरू आउन सक्ने अवस्था हुन्छ अथवा चाहिँ लभ सम्बन्ध अथवा कुनै न कुनै हिसाबले तपाईँलाई सताउन सक्ने हुन्छ। सताए तापनि तपाईँ अगाडि जान सक्नुहुनेछ र त्यस्तो खराब अवस्था, खराब सिचुएसन, केही परिस्थितिहरू ठुलै हिसाबमा निर्माण त हुँदैन, तर साधारण हिसाबमा केही महसुस चाहिँ गर्न सक्नुहुनेछ। सूर्य अत्यन्त कारक छ। सूर्यको कारणले गर्दा तपाईँले आफूलाई अगाडि लिएर जान सक्ने र सबैको माझ चिनाउन सक्ने अवस्था छ। तपाईँले आफूलाई जति इन्करेज गरेर अगाडि लिएर जान सक्नुहुन्छ त्यति नै तपाईँको सफलताहरू हासिल गर्न सक्ने अवस्थाहरू देखिन्छ। यो वृश्चिक राशिको लागि शुभ समय मान्न सकिन्छ।
धनु राशि,
तपाईँ धनु राशिको हुनुहुन्छ भने पञ्चम स्थानमा सूर्य छ र राशि कारक बृहस्पति बन्छ। बृहस्पति तेस्रो घरमा छ। बृहस्पतिको तेस्रो घर भाग्यसँग जोडिन्छ, आफ्नो वैवाहिक जीवनसँग जोडिन्छ, व्यापारसँग जोडिन्छ र इन्कमसँग जोडिन्छ र पञ्चम स्थानको सूर्यको अवस्था पनि छ। तपाईँ एजुकेसनको लागि बाहिरको लागि चाहिँ ट्राई गर्न सक्नुहुनेछ। तपाईँको भाग्य बढ्न सक्ने अवस्था हुन्छ। लाइफ पार्टनरसँग अथवा चाहिँ कसैसँग विवाह गर्न सक्नुहुनेछ अथवा सम्बन्धलाई सुदृढ रूपमा अगाडि लिएर जान सक्नुहुनेछ। जति जहाँनिर तपाईँ फोकस गर्नुहुन्छ आफूलाई, त्यो फोकस गरेको ठाउँमा भन्दा कुनै अलग ठाउँबाट चाहिँ तपाईँ सफल बन्न सक्नुहुनेछ। तपाईँ जहाँनिर मेहनत गर्नुहुन्थ्यो त्योभन्दा अलग क्षेत्रबाट तपाईँलाई अपर्च्युनिटीहरू आउन सक्ने अवस्था रहन्छ। तपाईँको क्षमतामा विस्तार हुनेछ। तपाईँले कुनै खास किसिमको सर्टिफिकेटहरू पाउन सक्नुहुनेछ अथवा तपाईँले आफ्नो मेहनत गर्नुभएको छ भने त्यो पनि एजुकेसनको क्षेत्रमा मेहनत गर्नुभएको छ भने त्यसबाट केही खास उपलब्धिहरू हासिल गर्न सक्नुहुनेछ। र यो सँगसँगै तपाईँको इन्कमको अवस्था अथवा धन आर्थिक क्षेत्रको हरेक अवस्थाले तपाईँलाई सही रूपमा नै काम गर्न सक्ने अवस्था हुन्छ। निकै मेहनत, निकै कोसिस यस चाहिँ जारी राख्नुपर्ने हुन्छ। एक ठाउँमा कोसिस हुनेछ, नाफा अर्को ठाउँबाट हुनेछ। र तपाईँको लाइफमा त्यस्तो के नै चुनौती हुन्छ भन्दा मङ्गल चाहिँ सप्तम स्थानमा छ। लाइफ पार्टनरसँग केही सुमधुर सम्बन्ध बनाउन सक्नुहुन्छ, तर बृहस्पतिको दृष्टि छ, यसले राम्रो गर्न सक्ने हुन्छ। व्यापारको पार्टनर अथवा कुनै खास क्षेत्रबाट तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। त्यस्तो खास चुनौती अवस्थाहरू केही पनि देखिँदैन। तपाईँले आफ्नो लाइफलाई चाहिँ सही तरिकाले, सकारात्मक तरिकाले लिएर अगाडि बढ्न सक्नुहुनेछ।
मकर राशि,
तपाईँ मकर राशिको हुनुहुन्छ। मकर राशिको लागि राशि स्वामी शनि हुन्छ, फर्स्ट हाउसमै छ र सूर्य कारक हुन्छ। वैशाख महिनामा सूर्य चतुर्थ स्थानमा छ। तपाईँले आफ्नो घरको लागि यात्रा गर्नुपर्ने अथवा घरबाट बाहिर यात्रा गर्नुपर्ने अथवा कुनै टाढाका यात्राहरू हुन सक्ने यस्तो अवस्थाहरू रहन्छ। कुनै खास क्षेत्रमा तपाईँको चाहिँ विशेष गरेर खर्च आउन सक्ने हुन्छ अथवा तपाईँले कुनै पनि क्षेत्रमा आफ्नो पर्सनल लाइफसँग जोडिएर अथवा आफ्नो व्यक्तिगत जीवनसँग जोडिएर कुनै वस्तुहरू खरिद गर्नुपर्ने अवस्थाहरू पनि रहन सक्ने अवस्था हुन्छ। तपाईँको लागि आकस्मिक खर्चहरूको अवस्था पनि छ। तपाईँले चाहिँ घर परिवारलाई सहयोग गर्नुपर्ने, साथीभाइलाई सहयोग गर्नुपर्ने यस्तो अवस्थाहरू रहन सक्ने अवस्था हुन्छ। तपाईँको करियरमा उन्नति नै देखिन्छ, प्रगति नै देखिन्छ, केही खुसीहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईँ एक खास व्यापारी हो भनेर तपाईँ चिन्न सक्नुहुनेछ। व्यापारको हिसाबमा, एजुकेसनको हिसाबमा साधारण रहन सक्ने अवस्था छ। स्वास्थ्यको हिसाबले मध्यम रहन सक्ने अवस्था छ र तपाईँको विशेष गरेर मान सम्मान, इज्जत प्रतिष्ठाहरू चाहिँ बढ्न सक्ने नै अवस्था हुन्छ। शनि फर्स्ट हाउसमा भएको कारणले गर्दा तपाईँको वैवाहिक जीवनमा आफूलाई केयर गर्दै अगाडि बढ्न सक्नुहुनेछ र तपाईँको आफूले जहाँ इन्करेज लगाउनुहुन्छ त्यो पनि राम्रै अवस्था छ। तपाईँको लागि खास त्यस्तो केही पनि छैन अथवा चाहिँ कुनै सन्तानको हिसाबले अथवा उन्नति प्रगतिको हिसाबले तपाईँले केही शुभ समाचारहरू पाउन सक्नुहुनेछ र केही सानोतिनो गल्तीहरू तपाईँबाट हुनु स्वाभाविक हुन्छ अथवा केही सानोतिनो तनावहरू तपाईँमा हुनु स्वाभाविक हुन्छ। तर तपाईँले जुन काम गरेर अगाडि बढ्नुभएको छ त्यही काममा चाहिँ उपलब्धिहरू हासिलहरू गर्न सक्नुहुनेछ। तपाईँको लागि त्यस्तो खास खराब यो सिचुएसनमा यो हुन्छ भन्ने अवस्था केही पनि छैन। आफूलाई अगाडि लिएर जानुहोस्। वैशाख महिना तपाईँको लागि शुभ रहनेछ 2078 सालमा।
कुम्भ राशि,
तपाईँ कुम्भ राशिको हुनुहुन्छ। कुम्भ राशिको लागि तेस्रो घरमा सूर्यको अवस्था छ वैशाख महिनामा। यो अत्यन्त खास कारक हो। नयाँ जब पाउन सक्नुहुन्छ, भाग्यलाई साथ दिन सक्ने हुन्छ। आफ्नो इन्करेज जहाँनिर तपाईँले मेहनत गर्नुभएको छ त्यसबाट पनि तपाईँले केही लाभहरू पाउन सक्नुहुनेछ। तपाईँको राशि स्वामी द्वादशमा बसेको अवस्था छ, विदेश यात्रा हुन सक्ने अवस्था हुन्छ अथवा कुनै न कुनै हिसाबमा तपाईँले विदेशसँग जोडिएको कामहरू गर्न सक्नुहुनेछ। तपाईँको व्यापारको हिसाबले, उन्नतिको हिसाबले, प्रगतिको हिसाबले केही न केही अवस्थामा सही सकारात्मक हुन सक्ने अवस्था हुन्छ। नयाँ जबहरू पाउन सक्ने अवस्था, यात्राहरू हुन सक्ने अवस्था, एजुकेसनमा शुभ हुन सक्ने अवस्था अथवा तपाईँले मेहनत गर्नुभएको क्षेत्रमा त्यो ठाउँबाट लाभ पाउन सक्ने अवस्था हुनुहुन्छ। स्वास्थ्यमा साधारण हुनेछ र तपाईँको सामाजिक जीवन अथवा इज्जत नेम फेमको अवस्था पनि शुभै रहन सक्ने अवस्था छ र केही हिसाबमा आफूलाई सम्हालेर अगाडि बढ्नुभयो भने तपाईँको जीवनमा वैशाख महिनामा केही खास हुन सक्ने अवस्था छ र वैशाख महिनाले तपाईँको लागि केही दिन सक्ने अवस्थाहरू चाहिँ देखिन्छ। कुम्भ राशिको लागि अत्यन्त शुभ छ।
मीन राशि,
तपाईँ मीन राशिको हुनुहुन्छ र तपाईँ स्वतन्त्र हुनुहुन्छ। कुनै पनि साढे सातीको दशा छैन, कुनै नराम्रो योगहरूको अवस्था छैन। तपाईँको राशि स्वामी बृहस्पति द्वादश स्थानमा आएको छ। एजुकेसनको लागि विदेश यात्रा तय देखिन्छ र तपाईँको रबर स्ट्याम्प जत्तिकै तपाईँको विदेश यात्रा हुन सक्छ भन्ने हुन्छ र वैशाख महिना तपाईँले चाहिँ विदेशसँग सम्बन्धित एजुकेसनहरू लिन सक्नुहुन्छ या आफ्नो देशसँग सम्बन्धित एजुकेसनहरू लिन सक्नुहुन्छ। कुनै किसिमको खास जबको क्षेत्रमा अगाडि बढ्न सक्नुहुनेछ। 11th हाउसमा चाहिँ तपाईँको शनिको अवस्था छ, इन्कमहरू बढ्न सक्ने अवस्था हुन्छ। परिवारसँगको सम्बन्ध मध्यम हुन सक्ने हुन्छ। कतै टाढा यात्रा गर्न सक्नुहुनेछ। भाग्यले साथै दिन सक्ने अवस्था छ। स्वास्थ्यमा साधारण अवस्थाहरू रहन सक्ने हुन्छ। वैवाहिक जीवनमा मध्यम अवस्थाहरू रहन सक्ने हुन्छ। तपाईँको जीवनमा केही खास उपलब्धिको अवस्थाहरू चाहिँ महसुस गर्न सक्नुहुनेछ मीन राशिको लागि। तपाईँलाई चाहिँ प्रमोसन हुन सक्ने अथवा काम करियरमा कसै न कसैले तपाईँलाई सहयोग गर्न सक्ने, नयाँ अपर्च्युनिटीहरू आउन सक्ने, तपाईँले आफ्नो जीवनलाई एक नयाँ तरिकाले अगाडि बढाउन सक्ने, सम्बन्धको हिसाबमा अत्यन्त शुभ अथवा कोही तपाईँको लाइफ पार्टनर तपाईँको जीवनमा आउन सक्ने अथवा तपाईँको सम्बन्धको व्यक्ति तपाईँको जीवनमा आउन सक्ने र कुनै म्यारिज अथवा विवाहको प्रस्तावहरू राख्न सक्ने अवस्था छ। तपाईँ केही खास व्यक्ति हुनुहुन्छ र तपाईँ स्वतन्त्र हुनुहुन्छ मीन राशिको व्यक्ति र तपाईँले आफ्नो जीवनलाई सही तरिकाले अगाडि बढाएर लिएर जान सक्नुहुनेछ। कुनै किसिमको ठुलो लामो समयदेखिको रोगहरू छ भने त्यो बिस्तारै कम हुँदै जाने र तपाईँ स्वास्थ्य राम्रो हुन सक्ने हुन्छ तपाईँको। र यो सँगसँगै तपाईँले आफूलाई चाहिँ सही तरिकाले म्यानेज गर्न सक्नुहुनेछ। तपाईँको जीवनको गोल्डन टाइम भनेको ग्रहहरूको आधारमा यही समय हो। साढे सातीको अवस्था पनि छैन, एकदमै नराम्रो सिचुएसनमा ग्रहहरूको अवस्था पनि छैन, पोजिसनको अवस्था पनि छैन। अत्यन्त शुभ समय, खास समय छ। निकै मेहनत गरेर अगाडि जानुहोस्, तपाईँ सफल हुनुहुनेछ। कुनै पनि क्षेत्रमा तपाईँ सफल हुनुहुन्छ भनेर यो वैशाख महिनामा मैले भन्न सक्छु र वैशाख महिना मीन राशिको लागि शुभ छ। यस्तै राशिफलसँग जोडिएर विभिन्न भिडियोहरू लिएर आउनेछौँ। जेसेवाको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, नमस्कार।
Subscribe to my channel. And also press this bell icon.